हेलो नमस्ते साथीहरूलाई, भिडियोमा स्वागत छ। र हामी यस भिडियो अन्तर्गत रहेर चाहिँ मैले चाहिँ भन्दै थिएँ तपाईँहरूलाई चाहिँ भिडियो एडिटिङको बारेमा थोरै त्यो भिडियो एडिटिङको लागि भन्दै थिएँ। अब यहाँ चाहिँ ल ब्याक आयो मेरो क्यामेरा, ल केही भएन। स्क्रिनसट लिने कुन पार्टको होइन, मलाई कुन पार्टको मन पऱ्यो जस्तो मानौँ मलाई यो पार्टको स्क्रिनसट लिनु छ, नै मलाई अझै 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 यो भिडियो यहाँ यो म यसलाई हटाइदिन्छु। यसरी हटाउने, यहाँ छुने, जुन भिडियो हटाउने यसलाई छुने, यता डिलिटको बटनमा छुने, डिलिट हुन्छ यसरी। अब मलाई यो पार्टको स्क्रिनसट लिनु छ, नै मलाई यो पार्टको लिनु छ, यो पार्टको लिनु छ, यतातिर छ, यतातिर छ नि जुन यो क्यामेरा जस्तो यसमा चट्टै क्लिक गर्ने। एउटा चाहिँ के गर्ने भन्दा यसलाई चाहिँ सेकेन्डवाला अप्सनमा चुज गर्ने, यसरी चुज गर्ने। यो स्क्रिनसट आयो। अब यो यहाँ बस्छ, यहाँ आउँछ, एउटा यता पिस जान्छ, यो यहाँदेखि हटायो भने हुन्छ, नभए एउटा अर्को अप्सन नै हुन्छ, यहाँ चुज गरेर यसको चाहिँ हामीलाई यो थर्डवाला अप्सनमा लिरिक्स लिन मिल्छ सायद, यसमा चाहिँ यसरी नै एड गरिदिन्छ, नभए यसलाई म डिलिट गर्छु। अहिले यो आइसकेको छ मेरो ग्यालरीमा, यो स्क्रिनसट माथि आइसकेको छ, काइनमास्टर च्याप्टर भनेर यो यहाँ दुईवटा आइसक्यो। यसरी दुईवटा आउँछ, त्यो चाहिँ जुन आएको पाएको त्यसलाई चाहिँ काट्नु मिल्यो। यहाँदेखि मैले एउटा पोइन्ट बताइदिएँ। अब यसमा साउन्ड एड गर्ने, म्युजिकहरू एड गर्न मिल्छ। जस्तो अब यहाँ आएर मैले चाहिँ सङ, यहाँ सङ एड गर्नु मिल्छ, कुन एड गर्ने, यहाँ चाहिँ थुप्रै सङहरू छन्। यो वाइट यो कम्प्युटर उसको स्टुडियोबाट लिएको सबै, यो के अरे वाइट स्टुडियोबाट यो सबै त्यस्तै ल्याएको। अब चाहिँ यहाँ सङहरू आफ्नो एड गर्ने मिल्छ, कुन सङ एड गर्ने यहाँ प्लसमा क्लिक गर्ने, त्यो सङ यहाँ आएर एड हुन्छ। अब सङ यहाँ आएर एड भयो। अब सङ यहाँ त मेरो भिडियो लामो छैन, यहाँदेखि मलाई काट्नु छ, यहाँ क्लिक गर्ने एकचोटि म यता ब्याक आउँछु, यहाँदेखि सट्ट यसो गर्ने, पेन्सिलको आइकन तल छ, यहाँ आउने र लेफ्ट साइडमा देखाइरहेको छ होइन, ए राइट साइडमा, राइट साइड भनेपछि मलाई राइट साइड काट्नु छ, यतापट्टिको राइट साइड काट्नु छ भने राइटमा क्लिक गर्ने, राइट साइड काटिदियो यसले। अब मलाई यहाँदेखि लेफ्ट साइड काट्नु छ भने मलाई यसले right trim left side, left यसरी लेफ्ट काटिदिनु मिल्छ। अब यहाँदेखि मलाई अब काट्नु छ, यसको बिचमा काट्नु छ, यहाँदेखि यो गाना यहाँदेखि मलाई अर्को थोरै टोन बजाउनु छ भने यहाँ स्लिप SPIT shift बिचको आइकनमा चट्ट एकचोटि तलको आइकनमा क्लिक गर्ने, यसो गर्ने भयो। अब हामी चाहिँ यतातिर आयो, यसरी चाहिँ गर्न सकिन्छ यसमा चाहिँ होइन। अनि अरू चाहिँ यसमा चाहिँ अब हाम्रो के भयो, अब भोइस एड गर्ने, भोइस कसरी एड गर्ने भन्दाखेरि चाहिँ सिम्पली यहाँ चाहिँ अब भोइसको आइकन छ जुन, यो मैले यसलाई ल्याउनुपर्छ। यहाँ भोइसको आइकन छ, सट्टा यसलाई चाहिँ म भोइसमा एकचोटि क्लिक गरेँ। अब मैले अब चाहिँ यहाँ चाहिँ मलाई चाहियो यति पार्टमा मैले आफ्नो भोइस दिनु थियो ब्याकग्राउन्डमा त त्यसमा। अनि यहाँ आएर म्युजिकलाई म हटाउनु पनि मिल्छ, यसरी हटाइदिन्छु, यसरी हटाइदिन्छु होइन। अनि यसरी यसरी गर्ने, अनि यसरी गरेपछि मलाई अझ यहाँ आएर भिडियो एड गर्नु पऱ्यो भने म यसरी एड गर्छु भिडियोहरू नि, जसरी म यहाँ भिडियो आएर यसरी एड गर्छु। अनि यहाँ आएर समानता यो राखिदिन्छु, एउटा मलाई यो राख्नु छ भने यो राखिदिन्छु, जसरी हुन्छ यो राखिदिने। अनि मैले यहाँ आएर अलमा चुज गरेँ, अलमा चुज गरिसकेपछि चाहिँ मैले एउटा राम्रो राखिदिउँ भनेको यो राखिदिन्छु होइन। अनि त्यसपछि आएर मैले चाहिँ ल अनि यहाँ आएर यति गरियो होइन। यहाँ आएर हामीले यति गरिसकेपछि अब हामीले चाहिँ यसलाई चाहिँ मैले भिडियो भयो, यो पनि भयो, यो यहाँ यो भयो, यति भयो यहाँ भिडियो मैले गराएँ। अब त्यो चाहिँ मलाई यसलाई चाहिँ एक्सपोर्ट गर्नु पऱ्यो, यसलाई निकाल्नु पऱ्यो भनेपछि सिम्पली म चाहिँ यसलाई के गर्नुपर्छ भने अब यो माथिको आइकनमा आउने, माथि यता क्लिक गर्ने र यहाँ आफ्नो सिलेक्ट गर्ने कुन यहाँ कतिकोमा एचडीमा मलाई निकाल्न चाहन्छु, एचडीमा एसडी एच एफएचडी एफएचडी एचडी एसडी तिनवटा छन्। अनि त्यो तिनवटामा चाहिँ कुन गर्ने, सबभन्दा एफएचडी भनेको हाई, अलि हाई, क्युएचडी भनेको झन् त्योभन्दा हाई भइहाल्यो, एफएचडी टोन हल्का तल एचडी हो, अनि एचडी एफएच एचडी गराए नि भयो, हजुरले एफएचडी गराए नि भयो। अनि त्यसपछि यहाँ कुन यो ब्राइटनेस यसको चाहिँ कतिको उज्यालो गराउने भिडियोलाई चाहिँ यहाँ सट्ट गराएर भिडियो कति एमबी, यो भिडियो चाहिँ 177सम्म जाने छ। यसलाई ब्याक घटाउने, सट्ट ल्याउने, घटाइसकेपछि यसरी यसमा चाहिँ हुन्छ होइन यो काम चाहिँ।